Hello everyone, welcome to my YouTube channel. Samjhana र युट्युब च्यानलमा चाहिँ स्वागत छ। र आज चाहिँ हामी सालिनदी मन्दिरमा दर्शन गर्न जाँदैछौँ। म यहाँ छु, मेरो छोरी सारा यहाँ छिन्। सारा हाई गर्नु। सारा अनि साराको बाबा बाइक स्टार्ट गर्दै हुनुहुन्छ। के भयो, चिसो भएर नभएको? सारा बाबालाई यसरी समाउनु, स्याबास, यसरी समाउनु पर्छ। हस् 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 भनेको है। सो अब हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ, उतै भेटौँला है त। ए हालिदिन्छु अनि।
तिमी एक्लै हिँड्ने?
हेलो, कता पुग्यो पविताहरू त?
जति पाउँछ पार्किङ हाल्यो भनेको, तर अलिअलि हिँड्नु पऱ्यो नि त।
नमस्कार ढोग्दी।
ऐ सारा
मम्मी अब क्यामेराम्यान, छोरी अब छ्यामासँग।
लाला लाला यो टोपी झिकेर चाहिँ त्यसलाई लगाइदेऊ न, गर्मी हुन्छ त्यसलाई।
अहिले लगाइदिउँला। सारा
तिम्रो मम्मी जाऊ त।
आउँछ त फेरि।
त्यसलाई लगाइदेऊ न।
हामी चाहिँ साँखु आइसक्यौँ। यहाँ चाहिँ एकदम कति भिड है, टु मच भिड। लास्ट अन्तिम अन्तिम भएर होला। म चाहिँ यहाँ मेरो सहकारीको विज्ञापन गर्दैछु, दाइले झोला बोक्दै हुनुहुन्छ। साँखुमा सहकारी पब्लिसिटी मजाले। खाऊ खाऊ खाऊ। खै आन्टी, लो आन्टी त पछाडि भनेर यसो यसो गरेर म त।
आन्टी सबभन्दा अगाडि।
यहाँ हुनुहुन्छ मेरो आन्टी। मम्मीहरू चाहिँ कहाँ हुनुहुन्छ हो? Welcome to सम्झना दिदीको भ्लग।
धन्यवाद।
साँखु आएर कस्तो लागिरहेको छ आज?
एकदम रमाइलो।
हो, कति भिड छ है तर।
तर आज
आज मेला भएको भएर हो। ल्होसारमा यहाँ लाग्छ जहिले?
होइन, तामाङ लोसारमा मान्छेहरू गयो नि त प्रायः।
ए नत्र अझै धेरै हुन्थ्यो भन्न खोज्यो। ए कहिलेसम्म लाग्छ? खै मलाई पनि थाहा छैन, म त जाऊँ।
यिनीहरू 10 रुपियाँ, यिनीहरू 20 रुपियाँ हेरी छ। यसमा यहाँ मुनि रहेछ त।
चौतिल छ।
सबै छ।
सानो चाहिँ 10, ठुलो 20।
हजुर, यसमा त धागो डोरो आउँछ तपाईँलाई।
के के हाल्नुपर्छ यसमा?
त्यतिकै नरिवलहरू लानुहुन्छ भने तपाईँलाई म 200सम्म मिलाइदिन्छु।
200सम्म? नरिवल एउटाको कति?
नरिवल 70।
के चाहिन्छ? फलफुल चाहिन्छ?
फलफुल पनि चाहिन्छ नि, खाली पैसा हाल्नुपर्छ नि।
हजुरले ल्याउनु भएको छ?
मलाई मात्रै ल्याएको छ, त्यही पुग्छ
ए होइन, किन्नुपर्छ कि पर्दैन, हजुरले ल्याउनु भएको छैन भनेर।
फलफुल लाने कि सेतो कति?
हुन्छ,
20 रुपियाँ मात्रै हो।
यति भए पुग्छ होला। कता हो? कविताहरू खै त? सानो भिड छैन त।
पूजाको थाली यसै मागि सहभागी हुनुको लागि हार्दिक अनुरोध चाहन्छ। कुन्ता कालिसेज्यू, सरला न्युपानेज्यू, तपाईँहरू जहाँ कोही हुनुहुन्छ कृपया माथि चढाउनु।
आन्टीहरू खै? पविता आन्टी कान्छीहरू खै? ए।
सहयोगी क्रममा कृतिपुरदेखि पाल्नुभएका।
सारा आफै गर्न लाउनु न सारालाई।
105 रुपियाँ सहयोग प्रदान भएको छ। गोकुल रसाइलीज्यूबाट पनि 100 रुपियाँ सहयोग प्रदान भएको छ। सीता रसाइलीज्यू र उहाँको सम्पूर्ण परिवारको कल्याण होस्। उहाँलाई श्री माधव नारायण भगवान्ले रक्षा गरून्, कल्याण गरून्।
हेलो। सेल्फी खिचौँ है यहाँ लाइन बसेको। ल।
यसै गरी सहयोगको क्रममा बेलचुचे पाटीदेखि पाल्नुहुने भक्तजन शोभा बज्राचार्यले आफ्नो सम्पूर्ण परिवारको नाममा 1010 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको सम्पूर्ण परिवारमा श्री माधव नारायण भगवान्ज्यूले रक्षा गरून्, कल्याण गरून्, जय होस्।
सुमनहरू आउनु भएन? छुने मात्रै राखौँ।
सहयोगकै क्रममा ज्ञानेश्वरदेखि पाल्नुहुने भक्तजन ईश्वरी थापाज्यूले
सार टिका लगाइसके? मसँग छ चान्चुन।
परिवारलाई सदा सदाकाल
यी पैसा। हाम्रो खाजा। मन्दिर आएर यस्तो खाजा खानु पर्यो। आन्टी भोक लागेछ तपाईँलाई? छैन? के भन्नुहुन्छ?
मलाई लागेको छ।
तपाईँ र म त भोकको त के भन्नु किरै हो। हेलो सारा।
घोडै हो।
यहाँ रेकर्डेड हो नि त फेरि। हान्नु जित्नुहुन्छ कि जित्नुहुन्न ल।
अब ओए अलिकति ओ गयो गयो ढल्यो। ओहो एउटा बाँकी भयो नि त है।
ल सोगर भाइ 500 रुपियाँ झ्याप्पै पार्नु त। कान्छी बदाम।
हो भने त यता।
जुम्मै लिएन मेरो मोबाइल। के गर्ने रहेछ? लाने हो र? तर हामीसँग छ ढेँडो पकाउने त। दुईजना केटीहरू। आमै।
माला चाहियो?
एउटाको चस्मा। आज नजाम होला हौ, ढिलो हुन्छ क्या।
अनि कति बजेर?
कस्तो लागेछ सालिनदी मन्दिरको दर्शन? आचुसीले हामी चाहिँ सालिनदी मन्दिरको दर्शन सकाएर निस्किँदैछौँ। अरू।
हामी चाहिँ साँखुबाट निस्केर हामी सानो इलाम जाँदैछौँ सिन्धुपाल्चोक। यता चाहिँ सालिनदी मन्दिर अनि फर्केर यता चाहिँ सानो इलाम सिन्धुपाल्चोकको बाटो। के ब्यागमा सिन्धुपाल्चोक त सिन्धुपाल्चोकै भन्छ होइन?
चिया बगान त सिन्धुपाल्चोकै हो।
यताबाट त जर्सिङ पौवा जान्छ जस्तो लाग्छ मलाई।
जर्सिङ पौवा हुँदै जान्छ नि।
जर्सिङ पौवाबाट जान्छ। म त अघिदेखि गाडीको धुवा होला भनेको त बाइकको धुवा पो रहेछ। किनकि जहिले यही जर्सिङ पौवा लिएर आउँछु कि दुईचोटि आएको छु, त्यही भएर यो बाटो त्यही देख्नु।
त्यो त भनेको नि अब।
आहा, हामी चाहिँ चिया बगान हैबुङ पार्टी भन्ज्याङ पर्यटकीय मार्ग प्रवेशद्वारमा आइसक्यौँ। यहाँबाट अलिकति अगाडि गइसकेपछि चाहिँ चिया बगान यसरी यताबाट जानुपर्ने रहेछ। यताबाट यहाँबाट चाहिँ अलिकति अफरोड छ है, जङ्गलै जङ्गल पुरै।
20 किलोमिटर छैन,
कल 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 साह्रो तर्छ के हो?
धेरै त 20 किलोमिटर वरिपरि हो। के भने?
उसको गफै खतरा छ। बुवा त नि
अघि त यो पढाएर त त्यही टङ्ग त्यही कम्पनीकै रहेछ है ठ्याक्कै। त्यही कम्पनी हो, मैले शङ्का गरेँ त्यो गोदाम।
है छोरी,
के कम्पनी रे?
यो एभरेस्ट बस रे।
ए
एभरेस्ट जिन के बस्न त पाइन्छ होला नि। पाइन्छ पाइन्छ।
भर्खर उठ्यो हो के?
20जना जानु ल।
मिलाएर हिँड न। के खानु? किन? भोक लाग्यो भाइ?
त्यो त त्यस्तो के दुख्यो
अनुहार
अघि नै खानेकुरा खुवाउनु पर्ने कि।
धेरै लड्यो त म पिल्टीको मात्र डढेँ।
के खानु त अब?
पकायो म दिन्छु।
माथि गएर खाने कि खोलिदिउँ?
के चाहिँ?
ल
ल
यहाँ कहाँ कहाँ भनेर आएको,
गाह्रो भएको छैन नि आन्टी?
आफूलाई गाह्रो भएछ नि,
रमाइलो हुन्छ, गाह्रो हुँदैन।
रमाइलो हुन्छ साथीमा।
रमाइलो भयो है।
त्यहाँ कस्तो
हामी सालिनदी आएको मान्छे यहाँ चिया बगान इलाम आइसक्यौँ।
यो चाहिँ सानो झापा हो।
हामी अहिले झापामा
सस्तो बजेटमा तपाईँहरू यदि आउन चाहनुहुन्छ भने यहाँ आउनुहोस्। मात्र 23 किलोमिटर काठमाडौँको सिमानाबाट भन्नु।
23 किलोमिटर उसबाट होइन, सालिनदीबाट मात्रै।
अँ सानो त्यसै 25 ल 50 किलोमिटर।
जस्तै मोटो।
मेरो छोरीलाई चाहिँ सानो हिँड्न मन लाग्दैन फेरि।
ल लिनु भयो है।
घाम डुब्नु आँटिसक्यो।
आँखा दुखेर।
रमाइलो भयो।
के रमाइलो, भोक भोकै कुराको छ, कुरा छ, उतै कुरा छ, उतै कुरा।
अनि हामी अघि नै सादा खाना खाने अनि हिँड्ने भनेको त।
मलाई त त्यस्तो मेला सेलामा त्यस्तो उसमा खाना रुच्दैन।
मलाई चाहिँ भक्कु रुच्थ्यो, खानै पाएन। हो यही पाखा हो।
हो, यसको सिरान हेर्न जाने होला। यो चाहिँ पुच्छर पुच्छर होला।
बाबा बाबा
ल है हामी चाहिँ यही पाखा हेर्नु आएको, चिया बगान अरे यो। अहिले एक झोला जति मुना टिपेर लानु पर्ला नि, सुकाएर चिया खानु पर्ला है मम्मी।
मुना टिप्ने बेला एक झोला जति लाने, एक बोरा लगाइदिउँला नि, सबैले अलिअलि टिप्दा।
अँ।
म त छक्कै परेँ।
हेर्नु आएको यही भित्ता हो है हामीले चाहिँ चिया बगान अरे।
कहाँ ल यो रोपेको होइन त दाइ, यो सबै यो टिप्ने बेलामा यो
रोपेकै हो चिया बगान। यताबाट जाने होइन, यताबाट माथि माथि जाने होइन, यता बाटो छ त।
होइन होला उता।
कताबाट माथिबाटै हो, टुप्पोबाट हेर्ने होला। सुदन चाहिँ कहाँ गायब भयो त? त्यसले केही खानेकुरा खाएर बस्यो होला पक्कै।
मेरो गीतको
हेलो छिरा भाइ छिरा
यही हो बुढा चिया बगान।
ए हो दाइ, यहाँ जान पनि पाइन्छ मम्मी, इलाममा हुने जस्तो नि। माथि चाहिँ दामी छ कि उता ठ्याक्कै झर्ना देख्छ पारी ठुलो, यहाँ डाँडा
कहाँ माथि?
अझै माथि जानु पर्यो।
माथि चाहिँ भर्खर आधी बाटो भयो।
ओहो, यो सैलुङको टुप्पातिर आज त
इलाम आएको नि हामी, इलामको बजेटमा यहाँ त्यस्तो इन्भाइरोमेन्ट लिने।
बजेटलाई कम बजेटमा यो सानो इलाम आइयो।
यो माथि पाखा सबै हो क्या।
यसो भित्तामा पनि चिया हुने है।
तर यो सुक्खा भयो नि हुने रहेछ होइन त दाइ?
पानी हाल्नु पर्दैन होला।
पानी त्यस्तो पानी पर्दैन, ओसिलो ठाउँ छ नि त।
यो माथि पाखै भएर छैन। त्यो माथि सबै त होला।
सबै हो नि यो त।
यताबाट पनि छ होला नि। धन्यवाद। के चक्लेट हो यो? यस्तो पुन्डे चक्लेट रहेछ। पुन्डे छ है डोसा।
यो चाहिँ एउटा अर्को।
मन्दिर रहेछ चाहिँ।
100 70 उसलाई 30 हामीलाई
ए लगानीको
लगानी उसैको जम्मै
सिजन त नि चैतदेखि कहिले?
यसो कारखाना तल स्थापना गरेर
तर छ नि त त्यो होइन अफिस। अहिले हामीलाई 100 किलो चियापत्ती आयो, 30 किलो हाम्रो, 70 किलो उसलाई
राम्रो डिल हो। भाडा पनि भाडा परेन।
परेन, केही परेन।
ए ल,
काम गर्ने मान्छे टन्नै होला है हजुरको?
हाम्रो सेलबाट 100, 150, 200 जना हुन्छन्, अरू त के पत्ता नगर्नु।
ए सिजनमा टिप्ने बेलामा
इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
लागि हामीले भर्खरै चिया बगानका सूचना अधिकारीलाई भेटौँ,
त्यसपछि हामीले डिस्कस गरेर अगाडि बढिरहेका छौँ।
पछि मर्का गयो एक सय कतिको मलै
मल हाल्नु पर्दैन, ए भए पुग्छ बुवा।
बोकेर जाने जाने त्यहाँ सबै ठाउँबाट गरेर बिक्री छ।
सारा खै सारा
पानी नहाल्दो रहेछ बुवा है। इलामको सट्टै यही आयो नि हुने रहेछ। छोरी पनि बसेको हेर नि त हेरेर। मुना चाहिँ एउटै छैन है। यही होला मुना टिप्ने होइन यो? यो वाला मुनै चिया हुने? यो त टिप्ने नै छैन, यस्तो टिप्नु पर्ने होला। टिप्ने हो। यो सिसाको बोतल भेटाएर घर लग्दैछ। आन्टी चिया कस्तो राम्रो छ है भाइ। कसले खाएको हो? हामीले चाहिँ टिपेको।
अहिले यिनीहरूले
दामी रहेछ है।
दामी छ नि। त्यही भएर हामी सिन्धुपाल्चोकबाट यो माया
दाइले त्यही बिर्को खोज्नु भएको क्या, कहाँ जानुभयो दाइ?
होइन, यो चाहिँ मायाको चिन्ह लग्दैछौँ हामी यहाँबाट।
ए मायाको
इलामको
मिनी इलामको चिन्ह है यो चाहिँ साथीहरू। ल
तिमीले कहाँ भेट्यौ त बिर्को?
बिरको यही पौधाले भेटेको।
तिम्रो दुई चारवटा त कहाँ मान्छे आयो, बुझ्नु झिकेर खाइसक्यो, के अरे फ्याँकिसक्यो।
नानी नानी नानी
अब दुईवटा तिम्रो
हिमाल पनि देख्छौँ है।
छिटो हाने फेरि आइहाल्छ यता। लुज्जौ लुज्जौ
बस बस बस। अझ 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 पछाडि। नानी यता हेर, नानी यता हेर।
छोड्दै छोड्दै छोड्दै
नानी।
सारा ए गरिदियो त सारा।
Welcome to Bhotechol सानो इलाम। तेरो दाइले खर्च गर्छ आइज केटा हो। फेरि पाला आयो है। साह्रै रमाइलो हो, भोक्से सप्लाई लागिरहेको छ मलाई।
यो त ड्रोन छ, यो त ड्रोन सट भयो।
5 पनि बजिसक्यो, घाम पनि घाम झुल्किसक्यो अरे क्या, घाम डुबिसक्यो। तपाईँ चाहिँ
उसले अब छोरीले अब बोकिदिनु।
के गरी खुट्टा मर्काउने भयो। र हामी चाहिँ यहाँ सिन्धुपाल्चोकको मिनी चिया बगानबाट चाहिँ घरतर्फ लाग्दैछौँ। कस्तो राम्रो देख्दो रहेछ माथि माथिबाट चाहिँ।
एउटा यहाँ छ कि क्रोसिङ चाहिँ तल एउटा चाहिँ ऊ सौगात पऱ्यो।
को सारा के कोसँग छ? ए ल त्यही हो, हामी चाहिँ यहाँ घुमिसक्यौँ सालिनदीबाट यहाँ चिया बगान आइसकेर र ढिला पनि भइसक्यो। यहाँबाट चाहिँ हामी घरतर्फ जाँदैछौँ। आजको हाम्रो यात्रा चाहिँ यति नै। Bye bye guys.
Bye bye.
हामी चाहिँ सिन्धुपाल्चोक चिया बगानबाट फर्किसक्यौँ र अहिले चाहिँ हामी बौद्ध आइसकेको छौँ। बौद्ध पनि घुमौँ भनेर। सो अहिले चाहिँ हामी बौद्ध घुम्नेछौँ है त। टोसेल हेलो, फोटो खिच्ने होइन हामी यहाँ? आन्टी हजुरलाई गाह्रो भएको छैन? हिँड्न सक्नु भएको छ? आऊ पविता यो साइडमा, मेरो साइडमा।
मलाई त साँच्चै मलाई त यो जस्तो आनन्द त कहिल्यै फिल हुँदैन यो बौद्ध आउँदा जस्तो।
शान्त त्यही भएर बेलुका बेलुका बौद्ध आउनु मन लाग्छ होइन हामीलाई, जति नै भिड भए पनि होइन।
मलाई त एकदम
कस्तो ताप्नु मलाई हेर्दै। हामी नै होला है आज तिन तिन ठाउँ घुम्न भ्याउने, अरू बेला एक ठाउँ पनि पाउँदैन। आज बौद्ध, सालिनदी,
सबै सानो इलाम।
सानो इलाम, सिन्धुपाल्चोक सबै भ्याइयो। दाइको क्यामेरा कस्तो राम्रो छ है, क्लियर के राति पनि। हाई गरिदिनु न हाई। ब्लग होइन भिडियो मात्रै हो रे। कुचु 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 कुचु।
डरिएर नजाऊ तिमी हेर।
ए मेरो नि खुट्टा मर्किन्छ अहिले। कस्तो क्लियर आउने हौ।
माया सधैँ।
चिकन खाना आएको हाम्रो
चिकन होला के के हो?
होइन, भेज खाना आएको रहेछ। म र आन्टीलाई हो कि सब थकित मुद्रामा खाना कुर्दै हामी चाहिँ।
आयो कि के हो?
ए तपाईँ यो नखानु नि? अँ पनिर मन पर्दैन हो?
म दुध दही नखाने मान्छे।
ए के रे? पनिर खाने कि सुरुमा? सारा के खाने?
नमिल्ने रे भाउजूले भन्नु।
उता उता।
Da-da-da-da-da.